सबैजनालाई नमस्कार। आश्विन शुक्ल प्रतिपदाको दिन तिथिको हिसाबले हामी संकल्प दिवस मनाउँछौँ। 2072 सालमा हामी दम्पतिले घरमै परम्परागत रूपमा पूजापाठ सकेपछि यो अघि हामीले भने जस्तै आफू स्वयंको मात्रै कुरा छैन, आफ्नो परिवार, कुल, कुटुम्ब, समुदाय, समाज, राष्ट्र, वैश्विक समाज हुँदै समस्त सृष्टिप्रतिको हाम्रो कर्तव्य छ। त्यो कर्तव्यलाई बोध गर्दै यो जरोकिलो महाअभियानको संकल्प लिएका थियौँ र सोही दिनको स्मरणमा 2073 सालदेखि सार्वजनिक रूपमा दशैंको घटस्थापनाको दिन अर्थात् आश्विन शुक्ल प्रतिपदाको दिन संकल्प दिवस मनाउँदै आइएको छ। त्यस हिसाबले हामी पाँचौं संकल्प दिवसमा छौँ। हिजोदेखि नै हामी संकल्प दिवसका विभिन्न समारोहहरू, कार्यक्रमहरू मनाइरहेका छौँ। पोहोरभन्दा यो पटक फरक हामीले के गर्यौँ भने यति धेरै संस्थागत संरचनाहरू भएको हुनाले संस्थाहरूले आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो निजात्मक तरिकाले संकल्प दिवस मनाउने भन्ने सोच भएपछि यो पटक त्यसरी धेरैवटा संस्थाले र नेपालको हिसाबले हेर्दाखेरि प्रदेश 1 देखि सुरु गरेर प्रदेश 7 सम्म र जिल्ला जिल्ला तहमा समेत, अझ स्थानीय तहमा समेत, पालिका तहमा समेत संकल्प दिवसहरू यो वर्ष मनाइए। अहिले यति बेला हामी बसिरहेको यो सहृदयता अन्तर्राष्ट्रियको संकल्प दिवस यसको आयोजनामा भइरहेको हुनाले म धेरैजसो अन्तर्राष्ट्रिय सन्दर्भकै कुरा गर्नेछु, किनभने हिजोदेखि बिहानदेखि धेरैवटा कार्यक्रममा नेपालको सन्दर्भमा परिचर्चा गरिएकै छ। संकल्प हामीले हाम्रो पद्धतिमा यो अति प्राचीन कालदेखि नै छ। तन्मे मन शिव संकल्प मस्तु भन्ने प्रसङ्ग अघि आएकै छ। भनेपछि यो अति प्राचीन कालदेखि नै छ र वास्तवमा यो सृष्टिलाई नै सङ्कल्पको प्रतिफल हो। यो सङ्कल्पकै फलस्वरूप यो सृष्टि भएको हो। पहिला त जो परमात्मा हो, परमात्माले अब एकोहम बहुश्याम भन्नेबाट सुरु गर्दै यो सारा जगत नै एउटा लीलावश सृष्टि गर्न चाहेको हुनाले यो सृष्टि त्यसरी हुन गयो। र यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भनेको छ। त्यसका लागि आवश्यक अनुष्ठान, त्यसको लागि आवश्यक साधना, त्यसका लागि आवश्यक कर्म त गर्नै पर्यो। त्यो सबै मिल्यो भने यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भन्ने हाम्रो छँदैछ। त्यसो भएको हुनाले संकल्प भनेको कुनै पनि कार्य सिद्धिको त्यो जरो हो। त्यसो भएको हुनाले हामी संकल्प लिन्छौँ, यसको निश्चित विधि पनि छ। यो हाम्रो संस्कृतिको विशिष्ट एउटा कर्मको रूपमा रहेको छ। त्यसो भएको हुनाले यही संस्कृतिमा, जुन संस्कृतिमा हामी हुर्कियौँ, त्यसैले सिकाए अनुसार हामीले संकल्प लियौँ। संकल्पले के गर्दछ त भन्दा हाम्रो त शरीर, स्थूल शरीर, त्यस पछाडि हाम्रो छ सूक्ष्म शरीर अनि कारण शरीर छ। र यो स्थूल शरीर पृथ्वी, जल, तेज, वायु, आकाशबाट बनेको छ। सूक्ष्म शरीर को अधिपति मन छ र त्यो वास्तवमा हाम्रो इन्द्रियहरूको विभू त्यसलाई भनिन्छ भने त्यसको पनि विभूको रूपमा आत्मा रहेको छ। र यो संकल्प गर्नेवाला जुन मन छ त्यो चाहिँ यो आदिभौतिक शरीर अथवा स्थूल शरीर र त्यो आध्यात्मिक जुन आत्मा हो त्यो परम तत्त्वसँग जोडिने, किन यो जीवात्मा र परमात्मा बीचको अन्तर सम्बन्धको कुरा पनि छ। त्यो बीचको कडी, त्यो बीचको सूत्र भनेको मन नै हो। त्यसो भएको हुनाले संकल्पले हाम्रो जुन कायिक अथवा यो प्रत्यक्षतः भौतिक जगतमा गर्ने जुन कार्य हो त्यसलाई पनि जनाउँछ, त्यस पछाडि गएर वाचिक पनि जनाउँछ भने मानसिक त यो हुँदै हो, त्योभन्दा माथि गएर यो आध्यात्मिक तहसम्म जाने यो कुञ्जी हो अथवा त्यो चाहिने चाबी हो। यो संकल्पको चाबीले हामी अध्यात्मको ताला समेत खोल्न सक्छौँ। त्यसो भएको हुनाले संकल्पको बडो महत्त्व छ। हामीले पनि त्यही कारणले संकल्प लिएका थियौँ र यो अहिले हजारौँ हामी जो यसमा जोडिसकेका छौँ जरोकिलो महाअभियान परिवारमा, यो परिवारका सबैजनाको संकल्प हो र भोलि गएर यो सारा राष्ट्रकै विश्वकै संकल्प बन्नुपर्ने छ। किन छ भन्ने कुराको हामी चर्चा गर्ने नै छौँ। यो हिसाबले हेर्दाखेरि हामीले पहिलो जुन सार्वजनिक रूपमा आयोजना गरिएको कार्यक्रम हाम्रो थियो स्थापना सम्मेलन, त्यसमा के के भनेका थियौँ भन्ने त्यो युट्युबमा भिडियो त छँदै थिए। अब आज प्रगतिवादी युवा समाज नेपालले त्यसलाई पुस्तकको रूपमा समेत ल्याएको हुनाले त्यो स्थापना सम्मेलनका दुईवटा वक्तव्य, त्यस पछाडि हरेक वर्षका संकल्प दिवस र स्थापना दिवसका वक्तव्यहरू गरेर 10वटालाई सङ्कलनको रूपमा पुस्तकमा ल्याएको छ। र त्योबाट हामी हेऱ्यौँ भने हामीले पहिलो त्यो स्थापना सम्मेलनमै हामीलाई अन्तर्राष्ट्रिय शक्ति आवश्यक पर्छ अथवा अन्तर्राष्ट्रिय तहमा पनि कार्य गर्नुपर्छ भन्ने परिकल्पना गरेका थियौँ, त्यो अनुसारको योजना बनाएका थियौँ भन्ने त्यहाँ देखिन्छ। तर सँगसँगै अर्को यथार्थ के हो भने यो गएको समय 5 वर्षको समयमा हाम्रा काम धेरै नेपालमै केन्द्रित रहे, बाहिर रहनुभएका सदस्यहरूलाई कार्य गर्न सहजता अथवा त्यो अपनत्वको सहृदयताको सम्बन्धमा जानको लागि हामीले जरो किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति अथवा जरो किलो महाअभियानको अन्तर्राष्ट्रिय परिवार भनिरहे तापनि त्यसको संरचनात्मक विकास, त्यसको संस्थागत विकास हाम्रो खास प्राथमिकतामा रहेको थिएन, एउटा भावनाले मात्रै हामी जोडिएका थियौँ भने यो 2076 सालको स्थापना दिवसमा हामीले अब अन्तर्राष्ट्रिय तहमा पनि हामी संस्थागत स्वरूपमै अगाडि बढ्छौँ भनेर त्यो कुरा अगाडि ल्यायौँ र सहृदयता अन्तर्राष्ट्रिय भन्ने नामबाट पहिला जुन जरो किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति भनिएको थियो त्यसको उत्तराधिकारीका रूपमा सहृदयता अन्तर्राष्ट्रिय रहेको हामीले घोषणा गऱ्यौँ र त्यो अनुसारको तयारी भएको छ। अबको केही समय पछाडि हामी कहाँ कहाँ कसरी हुन्छ विभिन्न देशमा यसलाई संस्थागत स्वरूपमा अगाडि बढाउनेछौँ। यसको अन्तर्राष्ट्रिय आफ्नो संयन्त्र त हुने नै छ। यो गरिरहँदाखेरि हामी संस्थागत स्वरूप लिने चरणमा छौँ। यता नेपालमा हेर्दा जो 72 सालमा सँगसँगै यो अन्तर्राष्ट्रिय शक्ति सँगसँगै स्थापित भएको मौलिक रैथाने शक्ति हो, त्यसले विशाल विकास गरेर 10-11वटा त्यो संस्थागत संरचनामा गइसकेको छ। त्यो चाहिँ हामीले भने जस्तो धर्म संस्कार संस्कृतिको क्षेत्रमा काम गर्ने पनि संस्थागत संरचना छ, शिक्षाका क्षेत्रमा, भाषाका क्षेत्रमा, सिपका क्षेत्रमा कार्य गर्ने पनि संरचना हामीले बनायौँ। त्यस्तै गरेर अर्थतन्त्र उद्यमशीलताका क्षेत्रमा कार्य गर्ने संरचना पनि हामीले बनायौँ भने राज्यतन्त्र अथवा राजनीतिको क्षेत्रमा कार्य गर्नको लागि पनि त्यो संरचना बनेर अगाडि बढिरहेको छ। अहिले प्रदेश प्रदेश हुँदै, जिल्ला हुँदै, पालिका तहसम्म सङ्गठनहरू अगाडि बढिरहेका छन्। तर मूलतः अहिले हामी गरिरहेको यो जुन सत्सङ्ग हो, यो समारोह हो, यो अन्तर्राष्ट्रिय सन्दर्भको भएको हुनाले नेपालको सन्दर्भमा मैले धेरै कुरा गरिनँ। अघि विभिन्न जिज्ञासाहरू आएका छन्, तर त्यसलाई पहिल्यै कुनै सन्दर्भमा भनिएको पनि छ र अन्य सन्दर्भमा म बताउनेछु। अहिले चाहिँ यो सहृदयता अन्तर्राष्ट्रिय किन भन्ने कुरामा म जान चाहन्छु, त्यो बारेमा बताउँछु। अघि वेदनिधिजीले बोल्दाखेरिमा कतिजनाको ध्यानाकर्षण भयो, त्यो पाटोलाई यसमा ख्याल गरिएको छ। वास्तवमा सहृदयता अन्तर्राष्ट्रिय अब हामीले नेपाली नागरिकहरूको लागि मात्रै भनेर अगाडि बढाएको होइन। नेपाली मूलका सुरुमा र पछि गइसके पछाडि त जुनसुकै नस्लका, जुनसुकै राष्ट्रियताका, जुनसुकै भाषाभाषीलाई पनि यसमा ल्याउनुपर्छ। यो साँच्चै नै वैश्विक संरचना यसको बनाउनुपर्छ भन्नेबाट हामीले सुरु गरेका छौँ। तर सुरुवात गर्ने हामी यो नेपाली नागरिक धेरैजना अनि नेपाली मूलका भएका हुनाले अहिले प्राधान्य यो देखिएको छ, यो स्वाभाविक पनि हो, तर समयक्रममा यसमा विस्तार हुँदै जाने नै छ। त्यसो भएको हुनाले हामीले आज यो अहिले यो संकल्प दिवस मनाइरहेको यो समारोहमा त हामी दुवै थरी छौँ, जो विदेशमा रहे तापनि केही समयको लागि, रोजगारीको लागि, पढ्नको लागि मात्रै गएका हौँ र अनुकूलता हुनासाथ नेपालमै फर्किन्छौँ भने अर्का थरी हामी यस्ता छौँ जसले यो बसाइँ सराई भन्ने चाहिँ प्रकृतिमा पहिलेदेखि नै रहेको छ, मानव सभ्यतामा पनि स्वाभाविक कुरा हो। त्यसो भएको हुनाले विभिन्न कारणले गर्दा हामी अब विभिन्न देशका नागरिकका रूपमा अथवा नागरिक भएन भने पनि स्थायी बसोबास गर्ने गरी हामी विभिन्न देशमा पुगेका छौँ। त्यसो भएको हुनाले सहृदयता अन्तर्राष्ट्रियमा अहिले सदस्य रहेका, विभिन्न देशका संयोजक रहेका, पदाधिकारी रहेका हामी जति पनि छौँ, जो जो नेपालमा फर्किनु छ छिट्टै नै उहाँहरूले नेपालमा विभिन्न जुन संस्थागत संरचनाहरू छन् तिनीहरूसँग जोडिएर अनि पालिका तह, जिल्ला तह, प्रदेश तहसम्म पनि आफ्ना आफ्नो जहाँ जहाँ घर हो नेपालमा त्यहाँ जोडिएर अगाडि बढौँ। विदेशमा हुँदाखेरिमा त्यहाँ आफ्नो समुदायलाई जोड्ने, परेका समस्याहरू समाधान गर्न, एक आपसमा भरखेक गर्ने र अहिले म केही क्षणपछि छुनेछु जुन सैद्धान्तिक दार्शनिक तहमा हामीले गर्न सक्ने योगदानहरू हुन्, त्यो गर्ने पाटो छँदैछ। तर जो फेरि लामो समय अथवा नागरिकता नै लिएर बाहिर बस्दैछौँ, अब हामीले चाहिँ अलिक दिगो तरिकाले सोच्नु पर्यो। हामी त छँदैछौँ, अर्को अर्को पुस्तासम्म पनि यो काम अगाडि बढोस्, संस्थागत स्वरूपमा अगाडि बढोस् र जुन दर्शन जुन सिद्धान्त हामीले ल्याएका छौँ त्यसको मूल प्रवाहीकरण तत्त देशमा पनि होस् भन्ने हिसाबले अहिलेदेखि नै हामीले सोच्नु पर्दछ। देशका विशिष्ट परिस्थिति अनुसार कसरी संस्थागत स्वरूप दिने हो त्यो हामी गरौँ, तर मूल रूपमा अब हामी वैश्विक तहमै कार्य गर्ने हो भन्नेमा स्पष्ट हुनु पर्यो। र वैश्विक तहमा हुँदाखेरि हामीले गर्ने कार्य के हो त भन्दा कैयौँ कुराहरू अरूले पनि गरिरहेका छन्। जस्तो हामीले भनौँ न यो योगको चाहिँ प्रवर्धन गर्ने कुरा, आयुर्वेदको प्रवर्धन गर्ने कुरा, यी कुराहरू यो हाम्रो चाहिँ जीवनशैली, खानपान जुन हामी प्रकृतिसँग तादात्म्य राख्ने, पर्यावरण मैत्री, पारिस्थितिक प्रणाली सापेक्ष जीवन हुनुपर्छ भन्ने, तेन त्यक्तेन भुञ्जिथा त्यागपूर्वक भोग गर्नुपर्छ, उपभोक्तावाद राम्रो होइन भन्ने जुन हाम्रा मान्यताहरू छन्, यी कुराहरू त यी साझे कुरा छन्। हाम्रा छरछिमेकका देशहरूले पनि अगाडि लगेका छन्, त्यसमा हामी पनि लानेछौँ। तर हामीले लाँदाखेरिमा हाम्रो आफ्नो शैलीबाट लाँदाखेरिमा अझ सर्वग्राह्य हुन सक्ने त्यो सम्भावना देखिन्छ। त्यो पाटोलाई ख्याल गरेर हामी अगाडि बढाउनेछौँ। अब केही केही कुराहरू छन् जसमा जरोकिलो महाअभियान अथवा हामीले गरेको अनुसन्धान, अनुष्ठान र साधनाबाट जुन बाहिर आयो त्यसले समाधान गरेका छन्। म केही उदाहरणहरू लिन्छु। जस्तो उदाहरणलाई धर्म र विज्ञानको कुरा गर्यो भने, अब त्यहाँ रिलिजन र साइन्सको कुरा गर्यो भने त युरोपको सभ्यतामा दुईटाको बिचमा ठुलो टक्कर परेर सङ्घर्षै परेर सकेको बेलामा रिलिजनवालाले त्यो साइन्सवालालाई, जियोर्डानो ब्रुनो जस्तोलाई त जिउँदै जलाएको, ग्यालिलियो ग्यालिली जस्तालाई पनि अपमान गरेको र पछि विज्ञानकै त्यो प्रभुत्व भइसकेको बेलामा पनि टेस्ला जस्ता कल्याणकारी सोच राख्ने भन्दा यो बजारवाला सोच राख्ने, नाफामुखी सोच राख्नेहरूलाई प्रधानता मिलेको अवस्था त्यहाँ थियो। र यसमा कसरी मिल्छ भनेर भन्दाखेरिमा आइन्स्टाइन जस्ता वैज्ञानिकहरू, आइन्स्टाइनलाई बढी नै उद्धृत गरिन्छ जसले धर्म र विज्ञान सँगसँगै जानुपर्छ, त्यो रिलिजन र साइन्स उनले भन्दा भनेका थिए भने हाम्रो यताबाट हेर्दाखेरिमा धर्म भनेको धारणा, धर्म भनेको चरित्र, धर्म भनेको नियम, धर्म भनेको पद्धति, धर्म भनेको विधि भन्ने कुराबाट जाँदाखेरिमा अझ सहज हुन्छ। त्यति हुँदाहुँदै पनि अहिलेसम्म जस जसले धर्म र विज्ञानलाई सँगसँगै राख्न खोज्नुभयो, सारा तर्क भनेको त्यो सलाद जस्तो अथवा स्यान्डविच जस्तो उनीहरू सँगै पनि छन् तर यिनीहरू पृथक पृथक छन् है भनेर व्याख्या गरिरहेको अवस्था थियो भने हामीले हाम्रा यसबारे पुस्तकहरू पनि निक्लेका छन्, भिडियोहरूमा पनि यहाँहरूले हेर्नुभएको छ होला। यसलाई अझ व्यवस्थित गराएर हामी अगाडि बढाउनुपर्छ, जर्नलका लेखहरू मार्फतबाट होइन, विभिन्न विभिन्न तरिकाबाट पनि हामीले अगाडि बढाउनुपर्छ, थप पुस्तकहरू विभिन्न भाषामा लेख्नुपर्छ। हामीले के गर्यौँ भने धर्म र विज्ञानलाई सातत्य अथवा कन्टिन्युम भनिन्छ, जसको अलिकति विज्ञानको पृष्ठभूमि छ, फिजिक्सको पृष्ठभूमि छ, उहाँहरूले सहजै बुझ्नुहुन्छ, अरूले पनि बुझ्न सक्नुहुन्छ। त्यो सँगसँगै जाने कुरा हुन्, त्यसको एकदमै छेउ छेउ बिन्दुबाट हेऱ्यो भने चाहिँ फरक जस्तो लाग्छ, तर तिनीहरू आपसमा अन्तर सम्बन्धित छन्। प्रतीत्य समुत्पाद भनेर बुद्धले भनेको जस्तो यो सँगसँगै छन् भन्ने व्याख्या हामीले गरेका छौँ। यो व्याख्या यदि जान सक्यो भने धर्म र विज्ञान एक हुनुपर्छ भन्दा भन्दै पनि त्यसको सैद्धान्तिक समाधान गर्न नसकेको हुनाले जुन धर्म र विज्ञानलाई कसरी सँगै लाने हो भन्नेमा अस्पष्टता भएर आएका समस्याहरूको समाधान हुन्छन्। एउटा कुरो यो छ। अर्को कुरो छ प्रविधिको कुरा। प्रविधिको कुरा गर्दाखेरिमा यहाँहरूलाई केही उदाहरण मात्रै मैले दिन्छु। मिचियो काकुको यहाँहरूले सुन्नुभयो भने प्रविधिका कारणले हामीलाई सहज हुँदैछ भन्ने एउटा सकारात्मक आशावादी हुने खालको कुराहरू आउँछ भने अब यहाँहरूले युवाल नोह हरारीको कुरो सुन्नुभयो भने चाहिँ यही प्रविधिको कारणले गर्दाखेरिमा यो आर्टिफिसियल इन्टेलिजेन्समा हामी गयौँ, फोर्थ इन्डस्ट्रियल रिभोल्युसनको हामी कुरा गर्दैछौँ, कतै मेसिनमै बौद्धिकता, यो कृत्रिम बौद्धिकता चाहिँ साँच्चै नै उनीहरूको स्वायत्त बौद्धिकता भएर त्यसले मानव समुदायलाई नै सिद्ध्याइदिने पो हो कि भन्ने खालको र ठुलो बेरोजगारी आउँदैछ, त्यसले गर्दाखेरिमा ठुलो समस्या आउँदैछ भन्ने एउटा चाहिँ निराशाजनक तस्बिरको कुरा पनि आइरहेको छ भने त्यसलाई समाधान गर्नलाई हामीले यो आधारशिला चतुष्टय मार्फतबाट कसरी समाधान गर्न सकिन्छ त भन्ने बारेमा हामीले हाम्रा मान्यताहरू अगाडि सारेका छौँ। यसबारे मैले सङ्केत मात्रै गर्छु, यहाँहरूले कतिको याद गर्नुभएको छ। यो हिरण्यकशिपु र प्रहलाद बीचको सङ्घर्षलाई यो उच्च प्रविधि र प्रविधि भए तापनि त्यो चाहिँ आत्मदर्शन अथवा अघि भनेको त्यो तेन त्यक्तेन भुञ्जिथा भन्नेसँग पनि जोड्न मिल्छ, त्यो तरिकाबाट कसरी लाने हो भन्ने कुराको बारम्बार पहिले पनि सङ्घर्ष भएको हो, त्यसको समाधानको सूत्र हामीसँग छ। यो सहृदयता दर्शनदेखि स्थितिगत्यात्मक प्रगतिवादको पाटोबाट हेरेर त्यसमा आधारशिला चतुष्टयले मार्गनिर्देशन गर्ने कुराबाट हेऱ्यो भने यो पनि समस्याको समाधान छ। अर्को ठुलो समस्या अहिले संसारभरि यहाँहरू मध्ये कतिपयलाई त पहिल्यै थाहा पनि छ होला, जस्तो सन् 2019 को अप्रिल 19 मा क्यानाडाको टोरन्टो ओन्टारियो त्यहाँ भएको सोनी सेन्टरमा जोर्डन पिटरसन र स्लाभोज जिजेक यी दुईजना उनीहरूको बिचमा ठुलो बहस गराइएको थियो, जसलाई महाबहस भनेर भनियो। त्यसको विषय थियो ह्याप्पिनेस क्यापिटलिजम भर्सेस मार्क्सिजम भनेर। यो चाहिँ उदाहरण मात्रै हो। यो मेरो यो स्थितिगत्यात्मक प्रगतिवाद सम्बन्धी पहिलो भागमै होला, त्यहाँ मैले भनेको छु यो त अन्तर्राष्ट्रिय फिलोसफी कङ्ग्रेस जुन छ त्यसको बेलादेखिको यो झगडा हो र त्यो झगडाले त्यो फुटेको पनि थियो र अहिलेसम्म पनि त्यो कुरा भइरहेको छ। अब सबै के कुरामा सहमत भएका छन् भने यो पुँजीवादले पनि सबैलाई हित गर्न सकेन, अनि समाजवाद त्यसको विकल्प हुनुपर्छ भन्नेहरूले पनि समाजवादको पहिला एउटा चरणको जुन अझ खास गरी कम्युनिजम नै भन्ने त्यो त काम लागेन भन्ने भयो नै, र नयाँ चरणमा भेनेजुएला लगायतका देशहरूमा जुन समाजवादको कुरो आयो त्यो पनि ठिक रहेनछ भन्ने कुरा आइसकेको हुनाले तर्क त उनीहरू गर्दैछन्, तर न पुँजीवादको क्याम्पबाट तर्क गर्नेहरू सन्तुष्ट छन्, न समाजवादको क्याम्पबाट तर्क गर्नेहरू सन्तुष्ट छन्। सोसल डेमोक्रेसी भन्नेहरू पनि अब त्यो बडा अलमल छन्, किनभने उनीहरूको त यताबाट दही यताबाट चिउरा ल्याएर दही चिउरा बनाएर खाने हो सोसल डेमोक्रेसी भनेको त, र त्यो दहीवाला पनि चिउरावाला पनि आफै अलमल्ल परेको हुनाले यिनीहरू त झन् अलमल्ल छन्। नेपालको सन्दर्भमा पनि यहाँहरूलाई थाहा छ, 47 सालमा त्यो परिवर्तन हुने बित्तिकै 48 सालको चुनावपछि सरकारमा आउने पार्टी किन चाहिँ राष्ट्रिय भावनालाई बोक्न असफल भयो, किन देशले सारा संसारले नेपालमा अलिअलि भइरहेको प्रगतिलाई हेरेर हुँदैन नि, सारा संसारले यो गएको 20-30 वर्ष भनेको अपूर्व विकास गरेको समय हो, हामीले गरेको भनेको त्यसमा असाध्यै न्यून मात्रै भएको छ। त्यसमा पनि सरकारी तहबाट योजनाबद्ध तरिकाले भएको भन्दा पनि व्यक्ति व्यक्ति समूह समूह समुदायले गरेको कारणले भइरहेको छ। र यो हिसाबले हेर्दाखेरिमा कारण के रहेछ त भन्दाखेरिमा पुँजीवादले greatest good for greatest number भन्दो रहेछ। उसको आदर्श स्थितिमा पनि अधिकतर मान्छेहरूको अधिकतम हित मात्रै उसले कुरा गर्दछ भने यता समाजवादमा जहिल्यै दुईटा वर्गको कुरा हुने भएको हुनाले त्यहाँ जहिले पनि द्वन्द्वको कुरा छ। तर हाम्रोमा हेऱ्यो भने चाहिँ भवतु सर्व मङ्गलम भनेर बुद्धले भने पनि, सर्वे भवन्तु सुखिन भनेर वेदैले भने पनि, हाम्रा ऋषिहरूले मन्त्रद्रष्टा ऋषिहरूले भने पनि त्यसको सार के हो भने यो सारा संसारमा सबैको एकैचोटि कल्याण गर्न मिल्छ भन्ने जुन मान्यता हो त्यो मान्यता लिएर अगाडि बढ्नुपर्ने देखिएको छ। सहृदयता दर्शनले त्यसलाई बोक्दछ। त्यसो भएको हुनाले हामीले सहृदयता अन्तर्राष्ट्रिय मार्फतबाट काम संसारभरि अगाडि बढाउनु भनेको एउटा त अघि भने जस्तो जुन उपभोक्तावादको कुरो छ, यो वातावरणमा परेको प्रभाव छ, क्लोरोफ्लोरो कार्बनको उत्सर्जनदेखि लिएर होइन यो हरितगृह प्रभाव भनेर भनिन्छ, अनि जुन तापक्रम बढिरहेको छ, यो विभिन्न पर्यावरणीय चुनौतीहरू आइरहेको छ, त्यसको समाधान पनि हामीसँग छ। धर्म र विज्ञानलाई कसरी सँगै लाने हो भन्ने कुराको समाधान पनि हामीसँग छ। त्यो सातत्यको कुरा मैले अहिले गरेँ। त्यस्तै प्रविधिलाई कसरी समाधान गरेर लाने हो, यो प्रविधिको प्रगतिलाई मानव हितमा र सारा प्राणीहरूको हितमा कसरी प्रयोग गर्ने हो भन्ने कुरा पनि हामीसँग रहेको र अहिले भर्खर मैले भनेअनुसार यो पुँजीवादले हो कि समाजवादले हो कि ह्याप्पिनेस चाहिँ कसले दिने हो होइन, यो खुसीले सुखको कुरो त अझ कहाँ छ कहाँ छ, खुसीकै कुरो छ भन्दा यसबारे पनि हामीसँग चाहिने नीति सिद्धान्त भएको हुनाले हाम्रा कुरा अन्तर्राष्ट्रिय तहमा मूल प्रवाहीकरण हुँदाखेरि सारा संसारकै कल्याण हुन्छ र त्यही कारणले गर्दा आजको जल्दो बल्दो समस्याको समाधान हामीसँग भएको हुनाले हामीले मुखले त्यो मपाई बनेर अथवा मुह मिया मिठ्ठु भन्छ नि, त्यो बनेर होइन कि व्यवहारिक रूपमै हामी विश्वगुरु अथवा संसारकै अग्रणी र केन्द्र बन्न सक्ने अवस्था छ। अब अर्को कुरा भनेको अघि त्यहाँ अर्जुनजीले जस्तो लाग्छ बोल्दाखेरिमा फरक फरक समुदायको बिचमा बिहे गरेको हुनाले त्यहाँ त समस्या, यो नस्लवादी चिन्तन घृणावाद बढ्दाखेरिमा त के कसो हुने हो भन्ने समस्या हुने भयो भने यो विश्व तहमा पनि एकातिर सबै सँगै भइरहेको यस्तो पनि देखिन्छ होइन। कस्मोपोलिटन सेटिङ भनेर एउटै सहरमा अथवा एउटै बस्तीमा अनेक राष्ट्रियताका, अनेक नस्लका, अनेक भाषाभाषी मानिसहरू सँगै बाँच्नु पनि परेको छ। तर सँगसँगै फेरि के छ त भन्दाखेरिमा तिनीहरूको बिचमा ठुलो खाडल र कुन बेलामा के हुने हो भन्ने कुराको यो फ्रान्समा भएका, बेलायतमा भएका, जर्मनीमा भएका, कहिलेकाहीँ अमेरिकामै अथवा नर्वेमै विभिन्न देशमा भएका घटनाहरूले देखाइरहेको छ। जुन भित्रपट्टि जुन एउटा घृणाको भाव छ त्यो कुरो कसरी लाने हो भन्ने कुराको समाधान हामीसँग छ। किनभने त्यहाँ त्यो नस्लसँग, जातिसँग, प्रजातिसँग, राष्ट्रियतालाई जोडेको हुनाले र अहिले पछिल्लो चरणमा त्यो राइज अफ नेसनलिजम भनेर भनिन्छ कि यो नेसनलिजम चाहिँ यो राष्ट्रवाद भनेको फेरि हामीले राज्य राष्ट्र अनुसारबाट भनेको राष्ट्रवाद होइन कि राष्ट्र राज्यकै तहको, नस्लीय तहको जो अन्ततोगत्वा फासिजममा जान सक्ने खालको त्यो कतै आइरहेको त छैन, त्यसको कमब्याक भन्छ नि, भइरहेको त छैन भन्ने चुनौती पनि भइरहेको बेलामा हामीले राज्य राष्ट्रमा सिद्धान्त तह नै समाधान गऱ्यौँ कि राष्ट्रियता कसरी यो नस्लको कारणले, जातिको कारणले, भाषाको कारणले, सम्प्रदायको, रिलिजनको, मजहबको कुनै पनि कारणले गर्दाखेरिमा फरक पर्नु पर्दैन, विविधताहरू सँगै बाँच्न सक्छन् भन्ने कुराको समाधान हामीले दिएको हुनाले त्यो कारणले चाहिँ पनि हाम्रो सान्दर्भिकता अझ बढेको छ। त्यसो भएको हुनाले अब हामीले व्यवहार त कसरी गर्छौँ त भन्दाखेरिमा व्यवहारमा हुनसक्छ हामी पनि जसलाई सहज हुन्छ योग सिकाउनेबाट, ध्यान सिकाउनेबाट सुरु गर्छौँ होला, अथवा जसलाई चाहिँ आयुर्वेद होइन यो हर्बल आदि इत्यादि भन्छ नि त्यताबाट सहज हुनेहरूले त्यताबाट गर्छौँ होला। अहिले हिलिङ आदि इत्यादि भन्ने पनि आएको छ, जुन हाम्रो यतापट्टि धामी झाँक्री आदि इत्यादिले गर्ने कुराहरू कैयौँ देश, जर्मनी लगायतका कैयौँ देशले त त्यसलाई एउटा चिकित्सा पद्धतिमा इन्टिग्रेटेड त्यो सिस्टममा एउटा त्यो पनि हुनसक्छ भन्ने कुरो मानेको अवस्था छ भने हाम्राहरूले त्यो कुरालाई पनि अगाडि लान सकिन्छ होला। अर्को विचारधारात्मक तहमा पनि हामीले गर्न सक्ने धेरै कुरा देखियो। हाम्रै नेपाली मूलका विभिन्न व्यक्तिहरू विभिन्न देशको चुनावमा उठ्नु भएको, कतिपयले जित्नु भएको, कतिपयले नजित्नु भएको अवस्था छ। यसले हेर्दा जो लामो समय अब त्यहीँ बस्नेवाला पुस्ता दर पुस्ता बस्दै छन् भने अब त्यहीँ अग्रणी बनाउन कोही शिक्षामा जानु पर्यो, कोही स्वास्थ्यमा जानु पर्यो, कोही यो आर्थिक क्षेत्रमा, वाणिज्य क्षेत्रमा जानु पर्यो भने कोही त राजनीतिमा पनि जानु पर्यो भने यदि हामीले यो राजनीतिक दर्शन र हामीले यो ग्रुमिङ भन्छ नि अङ्ग्रेजीमा भन्दाखेरिमा, यो हाम्रो समुदायका र पछि अरू सबैलाई पनि हाम्रो हिसाबले यदि त्यहाँ अगाडि बढाउन सक्यौँ भने यसले बृहत्तर रूपमा अगाडि बढ्नमा मद्दत पुग्नेछ। हाम्रो जर्मनीमा प्रकाश लोहानीजीले चुनावमा भाग लिनुभयो, अस्ति उहाँलाई मैले बधाई पनि दिएँ। यसरी यो जरोकिलो महाअभियान परिवारबाटै पनि त्यहाँको जुन जुन देशमा आफू गएर बसेको त्यहाँको राजनीतिमा अगाडि बढिसकेको अवस्था छ। म त यो कुरालाई असाध्यै प्रोत्साहन गर्छु। तपाईँहरू जस जसको पात्रता त्यहाँको कानुन अनुसार पुगेको छ कृपया अगाडि बढ्नुहोस्। कसरी बढ्दाखेरिमा सहज हुन्छ त्यसमा हामी चिन्तन गरौँ, कसरी एक आपसमा मद्दत गर्न सक्छौँ। यो एउटा भनौँ न यो ग्लोबल नेटवर्कको रूपमा, वैश्विक संरचना सञ्जालको रूपमा हामी एक आपसमा मजाले सहयोग गर्न सक्छौँ। यो पाटोमा अगाडि बढ्नै पर्छ र यो बढिरहँदाखेरिमा यसले अन्ततोगत्वा के गर्छ त भन्दा यो विश्वले अहिले खोजिरहेको समस्याहरूको समाधान पनि दिन्छ। किनभने ठुला समस्या छन्, यहाँहरूलाई थाहा छ। अहिले विभिन्न देशमा अहिले हालसालै पनि लडाइँ नै भइरहेछ र अनन्तकालसम्मै नटुङ्गिने हो कि जस्तो गरेर लडाइँ भइरहेछ। तर त्यो सबै कुराको अनुभव हामीसँग सहस्राब्दीौँको अनुभव पनि छ र त्यो कुरालाई अहिले हामीले आधुनिक युगमा बुझिने गरी सिद्धान्तीकरण हामी हाम्रो तर्फबाट भएको पनि छ। अब त्यसलाई अझै बृहत्तर रूपमा त्यसको मूल प्रवाहीकरण गर्नु छ। यो गर्ने क्रममा हाम्रो यो सहृदयता अन्तर्राष्ट्रियले ठुलो योगदान पुर्याउन सक्छ। भनेपछि मैले दुईटा कुरो सँगसँगै भनिरहेको छु। एउटा हाम्रो यो नेपाली मुलकैबाट हामी सुरु गर्छौँ, विभिन्न देशमा जो बसेका छौँ त्यहाँ व्यवहारिक कठिनाइहरू जुन परेका छन्, कसैले स्वास्थ्य उपचार पाएको छैन कि, कोही भनौँ न राम्रो रोजगारी पाइरहेको छैन कि, शिक्षाको लागि व्यवस्थापन भइरहेको छैन कि, अथवा संस्कार सिक्नको लागि, भाषा सिक्नको लागि संस्कृत भाषालाई हामीले अगाडि बढाउन सक्यौँ भने हाम्रो नेपालभित्रको विविधताको पाटो छँदैछ। अन्तर्राष्ट्रिय तहमा हामी धेरै काम गर्न सक्छौँ। नेपाली मूलका नेपाली भाषीहरूको लागि नेपालीले जोड्ने पाटो छँदैछ र संस्कृतमा हामी जान सक्यौँ भने त वैश्विक तहमै यो हामी चाहिँ जोड्न सक्छौँ। यो पाटोमा हामीले हेर्नुपर्नेछ र यो हिसाबले हेर्दाखेरिमा अन्तर्राष्ट्रिय यो जुन सहृदयता अन्तर्राष्ट्रिय हामीले स्थापना गरेका छौँ, यसको जुन संस्थानीकृत स्वरूप आउँदैछ, विभिन्न देशबाट हामी जोडिएका छौँ, धेरै धेरै देशमा हामी पुगिसक्यौँ। अघि कतिजना बोल्नुभयो, कतिजना बोल्नु भएको पनि छैन समयको कारणले गर्दाखेरिमा हाम्रो उपस्थिति यो जरोकिलो महाअभियानको उपस्थिति धेरै देशमा पुगिसकेको छ। तर हामी के छ भने कहीँ भर्खर संस्थाको स्वरूप लिँदैछौँ, कहीँ त्यो लिन बाँकी छ, हामी सरसल्लाह गर्दैछौँ, अघि बोल्दा पनि आयो, तर हामी क्रमिक रूपमा यो गर्नुपर्छ। र हामीले के बुझ्नु पर्यो भने हाम्रो प्रयास भनेको अब नेपाली मूलका जस्तो भनौँ न नेपालबाट गएका, भारतबाट पनि गएका, भुटानबाट गएका, म्यानमार अथवा बर्माबाट गएका, कतिपय थाइल्यान्ड हुँदै फेरि गएका, कति त मरिसस फिजीबाट फेरि अरू देशतिर गएका, यो जहाँ छौँ जो जो जसरी जोडिन सक्छौँ हामीले यसलाई बृहत्तर बनाउनुपर्छ। अब नेपाल त छँदैछ, नेपाल सँगसँगै हामीले विश्वकै नेतृत्व गर्ने हो भन्ने कुरो खास गरी सहृदयता अन्तर्राष्ट्रियमा रहेर जो कार्य गर्ने हामी छौँ कार्यकर्ताहरू, हामीले याद गर्नुपर्छ। अघि सङ्कल्पमा पनि आयो, हामी त आफू स्वयं आफ्नो परिवार, कुल, कुटुम्ब, समुदाय, समाज, राष्ट्र, वैश्विक समाज र समस्त सृष्टिप्रति नै हाम्रो कर्तव्य बोध गरेर हामी लागेका छौँ। र हामी भनेको शिक्षित, प्रशिक्षित र दीक्षित हौँ भन्ने कुरो हामीले बुझ्नु छ। र यो कुराको जरुरत हर देशमा छ, हर देशमा छ। आज कैयौँ देशमा हामी देख्न सक्छौँ किन त्यहाँ यो सुसाइड भनौँ न, आत्महत्या असाध्यै धेरै छ, डिप्रेसन अवसादको समस्या एकदमै धेरै छ, त्यस पछाडि गएर रेपको समस्या यो धेरै छ। भने यी कुराहरू हटाउनको लागि हामीले कसरी योगदान गर्न सक्छौँ भन्ने कुरा छ। अर्को केही सीमित मान्छेहरूको हातमा सारा सम्पत्ति हुने अनि धेरै मानिसहरू आज यस्तो छ कि अवस्था विज्ञानको कारणले गर्दाखेरिमा उत्पादकत्व प्रविधिको कारणले गर्दाखेरिमा विज्ञानको कारणले गर्दा यति धेरै छ कि राम्रो वितरण गरिदियो भने यो संसारमा अब कोही पनि भोकै रहनु पर्दैन, यस्तो अवस्था छ। तर विविध कारणले त्यो हुन सकेका छैन भने हामीले हाम्रो जुन विवेकको कुरा गरिरहेका छौँ, हामीले पछि आफै निर्णायक भएर गर्ने त छँदैछ, कमसेकम पनि यसमा चाहिँ पैरवी गर्न सक्ने हो भने पनि धेरै कामहरू गर्न सक्ने कुरा छ। भनेपछि आफ्नो कल्याणदेखि लिएर आफ्नो समुदायको कल्याण गर्नेदेखि लिएर यो सारा संसारकै कल्याण गर्ने कार्यको लागि हो। आज सुन्दाखेरिमा ठुलो कुरो लाग्न सक्छ, अझ 5 वर्ष अगाडि हेर्दाखेरिमा त झन् कस्तो कुरो थियो होला, नेपालमा बसेर केही मानिसहरू भएर कुरो सुरु गरेको छ, अन्यत्र हुन चाहिँ सुरुमै हामीलाई विभिन्न देशबाट ऐक्यबद्धता प्राप्त भएको थियो। यो जरोकिलो महाअभियान जुन सुरु गर्दैछ यसको अन्तर्राष्ट्रिय शक्ति छ, यसलाई अगाडि बढाउन हाम्रो चाहिने सहभागिता रहन्छ भन्ने कैयौँ साथीहरू त्यो बेलादेखि अहिलेसम्म पनि रहनु भएको छ। भने अहिले हामी बढेका छौँ, पोहोरभन्दा यो साल अझ धेरै बढ्यौँ, अझ बढ्दै जान्छौँ। र हाम्रो प्रयास भनेको अब अन्य नस्लका, अन्य भाषाभाषी, अन्य राष्ट्रियताका, काला हुन्, गोरा हुन्, होइन, गहुँ गोरा हुन्, सबै खालका मानिसहरू आउने यो संरचना हो भन्ने हामीले बुझ्नुपर्छ। र सिद्धान्तहरू आउँदाखेरिमा एउटा मूलबाटै आउने हुन्। हामीले हेऱ्यौँ भने कार्ल मार्क्सको सिद्धान्त आयो भने पनि अहिले त अनुसन्धानै भइसक्यो, त्यो कसरी जुडायो क्रिस्चियन इस्लामिक त्यो ट्रेडिसनसँग मिल्दोजुल्दो छ भन्ने कुरो सबै त्यहाँ छ। त्यति हो, त्यहाँ चाहिने भनौँ न जुन गड भनिने अथवा अल्लाह भनिने चिज त्यहाँ छैन, जेहोवा भनिने चिज छैन, तर कसरी त्यहाँ फेरि त्यो एउटा किताब हुनुपर्नेमा किताब छ, त्यो एउटा सारा कुरोको भएको छ। त्यस्तै गरेर म्याक्स वेबरको कुरो गऱ्यो भने हामी सबैलाई थाहा छँदैछ, उनले कसरी त्यो क्रिस्चियन इथिक्स भन्नेबाट क्यापिटलिजम यो पुँजीवादको समस्याहरू अथवा सवालहरूको समाधान उनले दिए र कसरी युरोपले त्यो विकास गर्यो भन्ने कुरा छ भन्दा हरेकले हामी एकदमै लिबरलिजम भनिने, उदारवाद भनिनेमा पनि उनीहरू कसरी आफ्नो आफ्नो रिलिजन, आफ्नो त्यहाँको सिभिलाइजेसन भनौँ, सभ्यता, आफ्नो परिस्थितिले उनीहरू प्रेरित थिए भन्ने कुरो त यो जगजाहेरै छ भने यताबाट हामीले गर्दाखेरिमा स्वाभाविक रूपमा यी कुराहरू यसमा रहेका जुन चाहिँ सार कुराहरू हुन्, जुन सर्वहितकारी, सर्वकल्याणकारी, संगच्छध्वं संवदध्वं भन्ने जुन कुराहरू छन् त्यो त जान्छ जान्छ, तर सिद्धान्तको तहमा जाँदाखेरिमा के हुन्छ भने त्योसँग जोडिएको जुन सीमा हो जसले गर्दा अरू मानिसहरूले पूर्वाग्रह लिन सक्ने, प्रिजुडिस भन्छ नि, त्यस्तो गर्न सक्ने जुन कुराहरू हुन् त्यो कुराबाट फेरि सिद्धान्तीकरणको बेलामा त्यसमा त्यो सामान्यकरण, जेनरलाइजेसन र अनि एब्स्ट्र्याक्सन भन्छ नि, त्यो गर्ने क्रममा त्यो हटाइएको हुन्छ। त्यसो भएको हुनाले हामीले जुन सहृदयता दर्शनको कुरा गरेका छौँ, राज्य राष्ट्र सिद्धान्तकै कुरा गरेका छौँ, आधारशिला चतुष्टयको कुरा गरेका छौँ र स्थिति गत्यात्मक प्रगतिवादको जुन कुरा गरेका छौँ, यो हामीले यदि राम्रोसँग ढङ्ग पुर्याएर अनुवाद गर्न सक्ने हो भने संसारको जुनसुकै देशमा पनि यो चाहिँ नि सर्वग्राह्य भन्छ नि, सबैले स्वीकार गर्न सक्ने यो चिज बनेको छ। यो चिजको विस्तार गर्दाखेरि यसको मूल प्रवाहीकरण हुँदाखेरिमा नेपाल स्वतः केन्द्र भागमा आइपुग्छ। हामीले जुन वैदिक दर्शनको कुरा गऱ्यौँ, बौद्ध दर्शनको कुरा गऱ्यौँ, त्यो स्वतः केन्द्र भागमा आइपुग्छ। त्यसो भएको हुनाले एक खाले मान्छेहरू गरिरहेछन् पहिलेदेखि नारामा मात्रै हिन्दू अथवा बौद्ध यस्तो भनेर चिच्याउने, किराँती भनेर चिच्याउने, नाराबाजी गर्ने त्यो पद्धतिबाट हिँडेका थियौँ भने हामीले चाहिने त्यो भन्ने कि बन्ने भन्ने कुरा म गर्छु। हामीले बन्ने, किनभने हामीले त त्यत्रा प्राचीन वाङ्मय, वैदिक बौद्ध वाङ्मयदेखि किराँती वाङ्मयदेखि जैन वाङ्मयदेखि उनीहरूको हेरेर हामीले त राज्य राष्ट्र सिद्धान्तै बनायौँ होइन। अर्थतन्त्रको क्षेत्रमा सहृदयता अर्थतन्त्रको हामीले चाहिँ अगाडि ल्यायौँ भने यो समाज विकासको सिद्धान्तमा कत्रो ठुलो चाहिने विवाद छ, विभिन्न तहले भइरहेको छ। त्यसमा हामीले स्थिति गत्यात्मक प्रगतिवाद भनेर जुन ल्यायौँ अथवा ल्याउन सक्यौँ, यो सानो कुरो होइन। कहिलेकाहीँ आफूले गरेको कुराहरू बुझ्न सकिएन भने पनि जति आफ्नो क्षमता हो त्यो अनुसारको योगदान गर्न सकिँदैन। हामीले गरेका छौँ र यसलाई अझ अगाडि बढाउनु छ र यसरी एउटा सैद्धान्तिक तहबाट, दार्शनिक तहबाट, विश्व दृष्टिकोणको तहबाट सारा संसारलाई योगदान गर्ने पाटोमा सहृदयता अन्तर्राष्ट्रियले काम गर्नु छ भने अर्को भनेको अहिले सुरुमा जोडिएका हामी नेपाली मूलका तर विभिन्न देशका नागरिक, यो हामीले बुझ्नु पर्यो है। अब हामी धेरै देशका नागरिक यसमा जोडिसकेका छौँ, ती सबैको चाहिँ सहृदयताको सम्बन्धबाट सुरु गरेर अन्ततोगत्वा हामीले समाधान दिन सक्नु पर्यो। इजरायली र प्यालेस्टिनी समस्याको समाधान के हो भन्यो भने हामीसँग छ भन्ने कुरा हामीले बताउन सक्नु पर्यो। कुर्दिसको, एजिदीको र अरबको समस्या के हो भन्ने कुरा आउँदाखेरिमा हामीले समाधान दिन सक्नु पर्यो। जुन टर्कीको र चाहिने कुर्दिसहरूको समस्याको कुरा आउँदाखेरिमा हामीले बताउन सक्नु पर्यो। अहिले अजरबैजान र आर्मेनियाको कुरा आइरहेछ होइन, युक्रेन र रुसको बिचको कुरा आइरहेछ। यहीँ हाम्रै छरछिमेकमा हेऱ्यो भने कहिले खालिस्तानको कुरा आइरहेको हुन्छ, कहिले के नागाल्यान्डको कुरा आइरहेको हुन्छ। त्यो हाम्रै नेपालमा पनि कैयौँले यहाँ बहुराष्ट्रियताको कुरा ल्याइरहेका कुरा छन् भने यो त्यहाँ हेरौँ त युगोस्लाभिया टुक्रिएपछिको अझै टुक्रा टुक्रा हुँदाखेरि अझै पनि कुरो सिद्धिएको छैन। किन सिद्धिएको छैन भन्दाखेरिमा यो राज्य राष्ट्र जुन सिद्धान्त हो यो त्यहाँ पुगेको छैन। युरोपमा हामीले हेऱ्यौँ, त्यहाँ क्याटालोनियाको कुरा युरोपबाट जोडिएकाहरूलाई पनि थाहा छ। अहिले त ज्ञानको विस्फोटको युग हो, सूचनाको विस्फोटको युग हो, सबैलाई थाहा छ। ती सारा समस्याको समाधान हामीसँग छ भन्नेमा पहिला त हामी आत्मविश्वस्त पनि हुनु पर्यो, यो कुरालाई बताउन पनि सक्नु पर्यो। मैले देखिरहेको छु। अब म अन्तिममा आएँ। यो जरोकिलो महाअभियानको सङ्कल्प लिइसकेर फेरि स्थापना सम्मेलन गरिसके पछाडि असाध्यै ऊर्जावान, असाध्यै जिज्ञासु र साधकको तहमा साधना नै गरिरहेका, यसरी जोडिँदै जोडिँदै जाँदाखेरिमा एकदमै अग्रणी व्यक्तिहरू रहेको देख्दा म त 5 वर्ष पछाडि, 10 वर्ष पछाडि, 20 वर्ष पछाडि, 50 वर्ष पछाडि, 100 वर्ष पछाडिको कुरो हेरिरहेको छु। आज मात्रै भनिरहेको होइन, सुरुदेखिकैमा, सुरुकै स्थापना सम्मेलनमै बोलेको कुरामा त्यहाँ मैले के भनेको छु, त्यो बेलामा म 39 वर्षको थिएँ, अब 40, अर्को 40 वर्ष म बाँचेँ भने के के देख्छु होला मैले र के चाहिँ देख्न भ्याउँदिनँ होला भनेर त्यो कुरो भनौँ न बताएको छु। भने 40 वर्ष पछाडिसम्मको त आफ्नो जीवनकालको कुरो बताएको छु भने त्योभन्दा पछाडि के होला भन्ने कुरो यो कल्पना गरिएको छ। त्यसो भएको हुनाले लामो योजना गरिएको छ। लामो योजना गर्दाखेरिमा मैले देखिरहेको छु नेपालमा पनि एकदमै हर क्षेत्रमा राजनीति, अर्थतन्त्र, शिक्षा, कृषि, भनौँ न यो सबै क्षेत्रमा जाने व्यक्तिहरू। तर यो विचारधाराबाट, यो विचारधारा शब्द जुन मैले प्रयोग गरेँ हो, हामी अङ्ग्रेजीमा भन्दा स्कुल अफ थट जसलाई भन्छ नि, दर्शन भन्छ नि, फिलोसफी भन्छ नि, यो हामी बनाइरहेका छौँ, बनेको छ। यो प्राचीनमा प्राचीनतम हो, किनभने यो त सामान्य हृदय भन्ने कहाँबाट आयो सहृदयता भन्दाखेरिमा त ऋग्वेदबाट आयो। सहृदयम सामनस्य भन्ने मन्त्र कहाँ छ? अथर्ववेदमै छ भने। अनि यतापट्टि गएर अघि मैले भवतु सर्व मङ्गलमको कुरा गरेँ, कहाँ छ भन्दा बौद्ध दर्शनमै छ भने। यति प्राचीनमा प्राचीनतम पनि हामी हौँ भने नवीनमा नवीनतम पनि हौँ। किनभने स्थितिगत्यात्मक प्रगतिवादको व्याख्या गर्दा यहाँहरूले हेर्नुभएको छ होला, त्यहाँ अहिले जेनेटिक इन्जिनियरिङ, जेनेटिक साइन्समा भइरहेको एकदमै नवीनतम खोजहरूले पनि हामीले भनेको कुराहरूलाई पुष्टि गर्ने त्यहाँ देखिन्छ। अघि मैले कन्टिन्युमको सातत्यको कुरा गरेँ। यस्ता यति धेरै कुराहरू छन् जो हामी एकदमै नवीनतम विज्ञानबाट हामीले लिएका छौँ। त्यसो भएको हुनाले प्राचीनमा प्राचीनतम र नवीनमा नवीनतम यो चिज भएको हुनाले स्थितिगत्यात्मक भनिएको हो नि त। यो हिसाबले हामी अगाडि बढिरहेको हुनाले र विश्व तहमा पनि भोलि यो सहृदयता दर्शनलाई मान्ने, राज्य राष्ट्र सिद्धान्तलाई मान्ने पार्टी जुनसुकै देशमा खुल्न सक्छन्, विश्वविद्यालयहरूमा यसका बारेमा पढाइ हुनेछ। यो चिन्तन गर्ने अहिलेको जुन पुस्ता मैले हेरिरहेको छु, यो हाम्रो जरोकिलो महाअभियानमा जोडिएको, सहृदयता अन्तर्राष्ट्रियमा जोडिएको, त्यो भनेको त अग्रणी बन्ने, भोलि व्याख्या गर्ने यस्तो पुस्ता हो। र हामी मध्येका कैयौँ व्यक्तिहरू त संसारभरि के हो सहृदयता दर्शन, आधारशिला चतुष्टय किन जोड्न परेको हो, राज्य राष्ट्र सिद्धान्त के हो, स्थितिगत्यात्मक प्रगतिवाद के हो भन्ने यसको व्याख्या गर्नको लागि संसारभरि घुम्नुपर्ने, डुल्नुपर्ने, कहीँ टक दिनुपर्ने, कहीँ लेक्चर दिनुपर्ने, कहीँ प्रेजेन्टेसन दिनुपर्ने, एक थरी त यसका लागि तयारी गर्नुपर्छ अहिलेदेखि भने कैयौँले व्यवहारिक तहमा गर्नुपर्ने छ। विभिन्न तहमा ठुला उद्यमी पनि बन्नु छ, श्रेष्ठी भन्ने हाम्रो मान्यता छ नि, त्यो पनि बन्नु छ, अनि सफल कृषक पनि बन्नु छ। कस्तो खालको भन्दा पर्यावरणीय कृषिको जुन हामीले कुरा गरेका छौँ त्यो पनि गर्नु छ। शिक्षा क्षेत्रमा हामीले काम गर्नु छ, यो भनौँ न विज्ञानको चाहिँ जुन आविष्कार र नवाचारको क्षेत्रमा हामीले काम गर्नुपर्नेछ। म त सानो रूपमा यसलाई सोचेको छैन, हामी कसैले पनि त्यसलाई सोच्नु हुँदैन। बारम्बार मैले भन्ने गर्छु, कल्पनालाई सम्पादन नगरौँ। कल्पना गरिसकेपछि, बाहिर आएपछि, लेखेपछि, बोलेपछि त्यसलाई सम्पादन गर्ने विभिन्न संसाधन छन्, त्यो गरौँला। तर कल्पना हामी गरौँ, तर कल्पना मात्रै नगरौँ, त्यसका लागि आवश्यक अनुसन्धान पनि गरौँ, अनुष्ठान पनि गरौँ, साधना पनि गरौँ। त्यस पछाडि यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम अवश्य हुन्छ। अघि धेरै कुराहरू आएका मध्ये मैले नेपालको प्रसङ्गको कुरा छोएको छैन, किनभने त्यसका बारेमा हामीले प्रशस्त चिन्तन गरेका छौँ, हिजोदेखि बोलेका बोलै पनि छौँ। आज यो अन्तर्राष्ट्रियकै सन्दर्भ हो। त्यसो भएको हुनाले जो हामी विभिन्न देशमा रहेका छौँ त्यहाँको देशकाल परिस्थितिलाई पनि ख्याल गर्नु पर्यो, तर मूलत हामी एउटा दिव्य कर्म गर्दैछौँ भन्ने हामीले बुझ्नु पर्यो। यसमा यो युगान्तकारी र युग प्रवर्तनकारी कुरा हो। नेपालबाट सुरु भएको भए तापनि यो इतिहासमै हुने एकदमै विरलै हुने परिघटनाका हामी साक्षी हौँ। साक्षी मात्रै होइनौँ, कर्ता पनि हौँ, साक्षी भावका कर्ता हौँ। मैले यो कुरा सँगै जोडेँ, कर्मयोगी हामी हौँ। त्यसो भएको हुनाले सहृदयता अन्तर्राष्ट्रियको जुन संयन्त्र हामी बनाउँदैछौँ, जुन यसमा यसलाई अझ संस्थानीकृत गर्दैछौँ, त्यसमा हामी मिहिनेत गरौँ र त्यसमा सकेसम्म धेरैभन्दा धेरै देशका विभिन्न कुनै पनि भनौँ न कुनै पनि किसिमको नस्लीय, रङ्गको अनि राष्ट्रियताको, भाषाको कुनै पनि विभेद नहुने, लिङ्गको कुनै पनि विभेद नहुने, सबैजना आएर समानो मन्त्र भन्ने जुन हाम्रो चाहिँ मान्यता छ नि, समिति समानी, यो अवस्थामा पुग्न सक्नेमा हामीले कार्य गर्नु छ। यो दिव्य कर्म हो र जो जो हामी जोडिएका छौँ यो प्रारब्ध नभइकन हामी जोडिएका छैनौँ। अब पुरुषार्थ गर्ने, पौरख गर्ने पाटो त छँदैछौँ, तर हामी जो जोडिएका छौँ यो ठुलो प्रारब्धले गर्दा हामी जोडिएका हौँ भन्ने यो दिव्य कर्मको महत्त्व हामीले बुझ्नुपर्छ। हामी जे कार्य गर्दैछौँ यो एउटा ईश्वरीय प्रेरणाले भइरहेको कार्य हो भन्ने जब हामीलाई यो आत्मप्रकाशन हुन्छ, जो जो दीक्षित पनि भइसक्नु भएको छ विभिन्न पद्धतिबाट, है, कसैले कुनै पद्धतिबाट, कसैले कुनै पद्धतिबाट, जुनसुकै पद्धतिबाट भए पनि जसले यो आत्मचैतन्य जाग्रत गराइसक्नु भएको छ, यो स्थूल र सूक्ष्म शरीरभन्दा परको कारण शरीर पनि त्यो साक्षात्कार गर्न सक्ने हुनेलाई त यो छर्लङ्गै छँदैछ। त्यो नहुँदाखेरि तर्कको कसीमा लगाउने हो। यो आदिदैविक अथवा मानसिक तहमा हेर्ने हो भने पनि यो कुरा स्पष्ट हुन सक्छ। र यस्तो दिव्य कर्ममा लाग्नुभएका आशा, आत्मविश्वास र आत्मीयताका संवाहक यहाँहरू सबैले यति बेलासम्म मेरो कुरो सुन्नुभयो। हाम्रो नेपालीमा त म बारम्बार भन्ने पनि गर्छु, सुन्नेलाई सुनको माला भन्ने छ। यो बोल्नुभन्दा सुन्नु अझ ठुलो तपस्या हो। र यसरी हामीले आदि भौतिक, आदिदैविक, आध्यात्मिक तहको पनि हामी कुरा गरिरहेका छौँ, अनुसन्धान, उद्यमशीलता, विकासको पनि हामी कुरा गरिरहेका छौँ भने व्यक्तिबाट सुरु गरेर सृष्टि, समस्त सृष्टिसम्मको हामीले जुन कुरा गरिरहेका छौँ, यो उदात्त, यो बृहत्तर होइन, उदार भएको यो महाअभियान हो। सहृदयता दर्शनले त्यो कुरो रेखाङ्कन गरेको छ। यो अति प्राचीनमा प्राचीनतम हो, किनभने अघि पनि भनेको कुरो फेरि जोड दिनलाई मैले भने यो ऋग्वेदबाटै आएको छ। अनि अथर्ववेदमा जाँदाखेरिमा त त्यहाँ सामञ्जस्य सूक्त भन्ने नै छ, सहृदयम सामञ्जस्य भनेर मन्त्र नै छ भने यता बौद्ध वाङ्मयमा, जैन वाङ्मयमा होइन, उता करुणाका कुरा, यता अहिंसाका कुरा हेऱ्यो भने यो सबै कुरो छ। र यता किराँत दर्शनमा पनि सारा संसारलाई एउटै ईश्वरको सन्तान भनेर मानेको यो राज्य राष्ट्रको नयाँ संस्करणमा हामीले त्यो कुरो पनि उद्धृत गरेका छौँ भने यो सबै हिसाबले सारा संसारमा आज जे जे समस्याहरू उठेका छन् त्यसको समाधान हामीले दिने हो, त्यो समाधान हामीले गर्ने हो। तर त्यसका लागि हामीमै पहिला पात्रता ल्याउनुपर्छ र यो संकल्प दिवस भनेको त्यस्तो पात्रता ल्याउनको लागि आफैले आफैलाई पुनरावलोकन गर्ने, जो पहिलेदेखि जोडिएका छौँ, जो नयाँ जोडिएका छौँ, उसले आफूप्रतिको आत्मविश्वास र आफ्नो जुन कर्म हो त्यो कर्मप्रति आफूलाई प्रवृत्त गराउने यो अवसर हो। र यो अवसरमा यसरी कार्यक्रम आयोजना गर्नुभएकोमा यसका लागि खट्ने सबैजना हाम्रा यो सहृदयता अन्तर्राष्ट्रियका सदस्यहरू, अग्रणी व्यक्तित्वहरू, उहाँहरूलाई म साधुवाद दिन चाहन्छु। यति भन्दै यो संकल्प दिवसको अवसरमा जे कुरा मैले यहाँहरूलाई बताउने आज सोचेको थिएँ त्यो सबै कुरा मैले बताएँ। त्यसो भएको हुनाले अब मेरो भनाइलाई, मेरो वक्तव्यलाई म यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।